घोराहीबाट।
ए हो र, कस्तो भइरहेछ त हाम्रो पत्रकारिता तालिमको अनुभव तपाईँलाई?
रमाइलो चाहिँ भइरहेको छ, तर लास्टमा निद्रा लागिरहेको छ, त्यसै गाह्रो भइरहेको छ।
अल्छी हुनुहुन्छ कि क्या हो र? इन्ट्रेस्ट छ कतिको छ हजुर? पहिले केही गर्नुहुन्थ्यो सर?
मैले
हजुर, पत्रकारिता सम्बन्धी के हुनु?
अब यो पुरा यो खाना सुरु गर्ने हो, त्यो मात्रै प्लस मोडलिङ पनि गर्छु।
मोडलिङ पनि गर्नुहुन्छ? सपोर्ट गर्नु पऱ्यो है ल, मलाई पनि इन्ट्रेस्ट छ मलाई पनि हो। सो कतिवटा म्युजिक भिडियोहरू खेल्नुभयो सर हजुर?
भइसक्यो होला 8-10 वटा।
लो 8-10 वटा। ए बधाई छ, थाहै थिएन नि यस्तो मान्छेलाई भिडियो, यस्तो मान्छेको सामान बसेको रहेछ बिचरा होइन।
धन्यवाद। अहिले चाहिँ निद लागिरहेको,
अब धेरै भयो नि त,
के भन्छ त्यो नास्ता आइरहेको छैन, नास्ता खानु।
नास्ता खानु हतार हुनुहुन्छ। ल ओके ठिक छ, हामी चाहिँ एकछिन ब्रेक टाइम होइन, सो नास्ता खानु हतार हतार छ हामीलाई चाहिँ। Thank you.
के चाहिँ रहेछ नास्तामा देखाइदिनु होला।
नास्ता ओपन गर्नु है सर हजुरले, के रहेछ हाम्रो नास्ता चाहिँ आइसकेको छैन। प्रेस सेन्टर घोराही शाखाले आयोजना गरेको 3 दिने पत्रकारिता तालिममा आज चाहिँ डे 2 है। ओपन गर्नु सर, के छ
भोक लागिरहेको के रहेछ हेरौँ है।
ओके सर, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सर। ओके होइन सर, मैले ब्याक साइडबाट खिचिरहेको थिएन, कस्तो आएछ?
यो चाहिँ अलिक ठिक हुँदैन कि हुँदैन होला।
ओके एकछिन हामी खान्छौँ, साथसाथै तालिम पनि हुन्छ है त। यो चाहिँ बनाउँदै खाने मेरो सोच हो, तर त्यति धेरै बन्दैन जस्तो छ।
पाइन्छ।
सर मोडलिङ गर्ने सर, तपाईँको नाम के अरे?
आकाश।
आकाश होइन? कति भयो सर हजुरले मोडलिङ गर्नु लागेको?
भइसक्यो 3-4 वर्ष।
3-4 वर्ष भयो। ओके ठिक छ, राम्रो अनुभव छ नि हजुरको मोडलिङमा।
ठिक छ, रमाइलो।
अनि त्यो सुटिङहरू गर्न मतलब त्यो मैले सुनेको नि, अब त्यस्तो हुन्छ कि हुँदैन I don't know, तर तपाईँहरू चाहिँ सुटिङ गर्दाखेरि तपाईँको म्युजिक भिडियोको अफर आउँछ र जानुहुन्छ कि के गर्नुहुन्छ त्यसमा?
बोलाउनुहुन्छ त्यही भएर गइन्छ होइन, खोला आएको मेरोमा।
बिजी हुनुहुन्छ। ओके ल, हामी चाहिँ खाना खान्छौँ है त।
हेलो।
हाम्रो चाहिँ खाना यस्तो छ है त, के यो खासमा चाउमिन होइन। ओके हाम्रो सर हजुर कुन ठाउँबाट हुनुहुन्छ सर?
पूर्वी रुकुमबाट।
ए रुकुमबाट हो, यहीँ बस्नुहुन्छ होला घोराइमै है?
सर नमस्ते।
ए पत्रकारितामा पहिले केही गर्नुहुन्थ्यो कि कसरी आउनु भएको, केही पोस्टहरू देखेर?
म यो अहिले यहाँ मिटिङमा छु, नास्ता खाइरहेको छु,
ए ल ओके ठिक छ।
त्यही भएर। हजुर कता हुनुहुन्छ होला?
यहाँ पनि हाम्रो सर, तपाईँको नाम के अरे सर?
रोजन ढोका।
तपाईँ पनि मोडलिङ गर्नुहुन्छ नि सर? के अरे तपाईँ?
ए घोराइ हुनुहुन्छ हजुर?
के अरे हजुर?
क्यामेराम्यान।
ए क्यामराम्यान हुनुहुन्छ नि।
घर कि घोराइ भन्नुभयो? खोज्नु।
ओके सर, पानी हो यो, ठिक छ होइन।
ए
यहाँ फेरि हाम्रा बहिनीहरू टक्क लगाएर, हाई बहिनी, सन्चै नि?
म यहाँबाट 4 बजे निक्लिन्छु मामा, अनि म हजुरलाई है।
कस्तो भइरहेछ तालिम चाहिँ? हो जस नास्ता खान लाग्यो, कस्तो नास्ता?
चाउमिन कस्तो छ भन्ने कुरा आयो।
अँ मिठो छ। सरलाई चाहिँ कस्तो लाग्यो त चाउमिन भन्नु न त सर, मोडलिङ सर कस्तो लाग्यो त हजुर?
एकदम ठिक छ।
हो
उहाँको त छैन त खै तपाईँलाई।
हामीलाई थाहा छ।
सरलाई आएन कि क्या हो होइन, आउँछ बिस्तारै। हेलो हाई नमस्ते है, सन्चै हुनुहुन्छ नि? हाम्रो सर उता गइसक्नु भयो, ठ्याक्कै नास्ता खाने बेलामा भयो। ए यहाँ सर पनि हुनुहुन्छ होइन, हाई भनिदिनु न सर, उता पो फर्किनु भयो सर, हेर
खानाको टेकाटेक छ।
धेरै व्यस्त हुनुहुन्छ जस्तो छ खानामा होइन।
यहीँ डिजिटल प्रेस सेन्टरबाट हामीले यो पत्रकारिता तालिम सुरुवात गरिरहेका छौँ।
ओके
हिजोको पहिलो दिनमा चाहिँ हाम्रो नरेन्द्र केसी दाइले हामीले प्रशिक्षण दिनुभएको थियो भने आज फर्स्ट पिरियडमा लक्ष्मी आचार्यजीले दिइसक्नु भएको छ भने अहिले फेरि अजयदीप दाजुले यति बेला विभिन्न पत्रकारिता कसरी लेख्ने के गर्ने भन्ने विषयमा पनि यति बेला जानकारी गराइरहनु भएको छ भने अब डिजिटल पत्रकारिताको बारेमा हामी एकैछिनपछि र जनक नेपाली सर पनि आइसक्नु भएको छ, उहाँले पनि प्रशिक्षण दिनुहुन्छ।
ओके thank you यो इन्फर्मेसनको लागि। सरहरू पनि नास्ता खाँदै हुनुहुन्छ, हाम्रो प्रशिक्षक सरहरू चाहिँ हुनुहुन्छ होइन। सो रमाइलो भयो आजको चाहिँ। ल खानातिर लाग्छ है त।
धेरै राम्रो चाहिँ के अरे गाना लाग्यो, धेरै राम्रो, धेरै राम्रो।
परेश दाइ छ।
उहाँले गीत गाउने बित्तिकै उहाँ पनि काम सफल भयो।
म नगिर्काइकन भएन के।
तैँले यो तिमीले गीत अट्क्यायो भने त्यहाँनिर अट्क्यो, अहिले गीत खुल्यो त्यहाँ।
5 बजे चाहिँ तपाईँलाई चाहिँ छोड्ने गरी चाहिँ म सुरु गर्छु है।
कहाँ जाने हो?
हुन्छ? हुन्छ नि है? ल, म अब सुरु गरेँ। मैले कहाँबाट सुरु गरौँ भनेर म केही दिमागमै आएको छैन। हेर्नुहोस् है, तपाईँले देख्नुभयो होला ठुलो मान्छेहरू यो पत्रकारितामा ठुलो सानो कोही पनि हुन्न। हेर्नु, पत्रकारिता भनेको हामीसँग मोबाइल छ, हामी मोबाइलमा भएको मोबाइल चलाउने मान्छे हामी सबै पत्रकार हो। मान्नुहुन्छ कि नै? हो कि होइन भन्नु त? तपाईँ बोल्ने है, फेरि म मात्र एकबार बोल्ने, म यहाँबाट हिँड्छु फेरि।